यो दल कुन दल कता रे, कुन चाहिँले कुन चाहिँ मन्त्री पड्काउने रे, कुन चाहिँले के रे, कमिसन रे, कता के कसको अपराधी लुकाइदिनु पर्ने, कसको के, त्यो सबै कुराको अन्त्य गरेर प्रत्यक्ष रूपमा जनताले यो देशको कार्यकारी छान्न सक्ने व्यवस्थाको सुरुवात हुनुपर्छ। विकासको आधार प्रकृति, संस्कृति र प्रविधि भने मैले, होइन? प्रकृति र संस्कृति चेन्ज हुँदैन, चेन्ज हुनु हुँदैन, प्रविधि चेन्ज भइरहन्छ। हिजो हामीसँग यस्तो क्यामेरा थिएन, थियो? थिएन है। ख्याटख्याटे मोबाइल पनि पछि आएको, पहिला त ल्यान्डलाइन थियो, त्योभन्दा पहिला आवा थियो अरे। प्रविधि परिवर्तन भइरहन्छ तर प्रकृति र संस्कृति परिवर्तन हुँदैन। त्यही संरक्षण गर्नका लागि हामीले मुद्दा उठाएको हो। यो कहिले बुझ्ने मान्छेले? र जुन कुरा परिवर्तन हुँदैन त्यो कुरा सत्य हो। सत्य भनेको के हो भन्दाखेरि हिजो जे थियो आज त्यही छ र भोलि पनि त्यही रहन्छ भने त्यही कुरा सत्य हो। र यो हाम्रो प्रकृति र संस्कृति, यी दुईटा कुराहरू सत्य हुन्। यी सत्य कुराहरूलाई हामीले अगाडि बढाएर है तमाम युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू परिचालित हुनुहोस् है। म सबैजनालाई भन्न चाहन्छु, जाँड रक्सी नखाउँ है, जाँड रक्सी धेरै नखाउँ। हिजो पनि माथि गएको थिएँ, यसो युवाहरू मेरो छेउमा फोटो त खिच्न आउनुभयो, अलिअलि गनाउँदै हुनुहुन्थ्यो। के भन्ने अब, भन्ने के मैले, होइन? जाँड रक्सी नखाउँ है। एउटा के भन्न चाहन्छु भने यसपालि तपाईँले ऐतिहासिक काम गर्नुहुनेछ। जहाँ जान्छु श्रमको कुरा गर्छु, गर्नु मन लाग्छ, होइन? हाम्रो देशमा हामीले काम गर्न छोड्यौँ, काम गरेकै छैन, गरेकै छैन है। जापानमा 18 घन्टा काम गर्छ अरे, चाइनामा त्यस्तै है। अनि हाम्रो विकासको प्रतिस्पर्धामा हामी कति पछि छौँ त, हामी कति घन्टा काम गर्छौँ? मैले त आज केही गरिनँ, अहिले यहाँ गफ गर्दैछु अलिकति। तपाईँहरूले कति कति काम गर्नुभयो? छैन है। भूगोल मात्रै भएर हुँदैन, माटो मात्रै भएर हुँदैन, माटोमा हाम्रो पसिना बगेको हुनुपर्छ र त्यो माटोबाट उत्पादन भएको हुनुपर्छ। त्यो माटोमा पसिना बगाउने कृत्यलाई श्रमदान भन्छु, श्रम भन्छु, श्रम संस्कृति भन्छु म चाहिँ। त्यो गरौँ हामी सबैले। यो राजनीति भनेको त भाषण मात्रै हो हुन त है। मलाई भन्छन् ए अफिसमा बसिराख्नु छैन, नीति बनाउनु छैन, ढुङ्गा कुटेको छ हेर, मान्छेलाई दुःख दिएको भन्छ। काम भनेको फिल्डमा हुन्छ, त्यसले गर्दा माटोमा काम गरौँ है। यहाँ दाइ पनि जाँदै हुनुहुन्छ माथि सङ्घमा, त्यहाँ तपाईँले पनि त्यही बहस गर्नुहोला है। श्रमको कुरा गर्नुपर्छ, म उहाँलाई के अरे तपाईँको छैन सल्लाह दिन्छु। अर्को कुरा, प्रत्यक्ष रूपमा निर्वाचित, प्रत्यक्ष जनताले जसरी मलाई चुन्दाखेरि म मेरो पार्टी थिएन क्या, एक्लै टेम्पोमा कुद्थेँ, एक दुईजना सल्लाह यसो साथीहरू हुनुहुन्थ्यो, मलाई ठ्याक्क चुनेर पुऱ्याइदिनु भयो नि त, 5 वर्ष चलाउँछु म। त्यस्तै व्यवस्था हुनुपर्छ यो देशको। त्यो मुद्दाका लागि पनि मैले उहाँलाई समर्थन गरेको है। बिचमा दलहरू चाहिँदैन। यो दल कुन दल कता रे, कुन चाहिँले कुन चाहिँ मन्त्री पड्काउने रे, कुन चाहिँले के रे, कमिसन रे, कता के कसको अपराधी लुकाइदिनु पर्ने, कसको के, त्यो सबै कुराको अन्त्य गरेर प्रत्यक्ष रूपमा जनताले यो देशको कार्यकारी छान्न सक्ने व्यवस्थाको सुरुवात हुनुपर्छ है। जस्तै मलाई कसैले धरानको मेयर बन्छ भनेको थियो, पुलिसले जहाँ भेट्थ्यो त्यही पक्रिन्थ्यो मलाई त। बैठक कक्षमा मलाई हुलाइँदैन थियो। त्यति धेरै अपमानित र अपहेलित भएको मान्छे जनताले चुनिदियो, प्रमुख भएन होइन भनेर हुन्छ र? 50 रुपियाँको चप्पल टेकेर हिँड्छ, धुस्रे फुस्रे हिँड्छ भन्दैमा के भयो त, प्रमुख त मै हो है। भने जस्तो सबैजनालाई, धनी गरिब, पढेको नपढेको सबैजनालाई लोकतन्त्रले एउटा अधिकार दिएको हुन्छ, त्यो हो मत अधिकार। त्यो मताधिकार भनेको शासन गर्ने अधिकार हो। त्यो मताधिकार तपाईँले राम्रो मान्छेलाई दिनुभयो भने उसले सुशासन गर्छ। यदि त्यो मताधिकार फेरि गलत मान्छेले पायो भने उसले कुशासन गर्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ जतिको निष्ठा भएको मान्छे है, साँच्चै नै भन्छु, यो कोटाउँदै लग्यो भने पनि प्रत्येक चिम्टीमा देशै मात्रै छ क्या मेरो जीवनमा।